नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। राष्ट्रपति पौडेलद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। बजेट अधिवेशन वैशाख 12 गते दिउँसो 1 बजेदेखि सुरु हुने। शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने शिक्षकहरूको अडान। बजेट अधिवेशनमा शिक्षकको माग सम्बोधन गर्न सम्भव नहुने सभामुखको भनाई।
बजेटसँग सम्बन्धित विषयमै प्राथमिकता दिनुपर्छ।
बाढी पहिरो गएको 7 महिनापछि काभ्रेमा क्षतिको विस्तृत सङ्कलन सुरु। कानुन र कार्यविधिका कारण ढिलाइ भएको गृहमन्त्रीको प्रश्नोक्ति।
भएका छन्, सबै ठाउँको काम प्रारम्भ गर्ने हो।
खबर सङ्कलनका क्रममा वीरगञ्जमा पत्रकारमाथि भएको आक्रमणको चौतर्फी विरोध। दोषीलाई कारबाही गर्न पत्रकार महासंघको माग। पाल्पा र स्याङ्जा जोड्ने काली गण्डकीमा पक्की पुल निर्माण कार्य अलपत्र। रानीघाटको भेरी नदीमाथिको पुल 12 वर्षमा पनि बनेन।
सके छिटो चाहिँ सम्पन्न गर्ने गरी अगाडि बढाउने भनेर भनेको छौँ।
पेरुका पूर्व राष्ट्रपति हुमाला सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर। हुमाला दम्पतिलाई 15 वर्ष जेल सजाय। र अन्डर 19 विश्वकप एसिया छनौटमा नेपालको तेस्रो जित, हङकङ 9 विकेटले पराजित।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
अब खबरको सिलसिला प्रारम्भ गरौँ अधिवेशन आह्वान सम्बन्धी प्रसङ्गबाट। संघीय संसदको दुवै सदनको बजेट अधिवेशन आह्वान भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी वैशाख 12 गते दिउँसो 1 बजेका लागि संसदका दुवै सदनको बैठक आह्वान गरेका हुन्। मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले बजेट अधिवेशन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। आगामी वर्षका बजेट र संघीय संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक यथाशक्य पारित गर्ने प्रयोजनका लागि संघीय संसदको अधिवेशन आह्वान गरिएको सरकारले जनाएको छ। विधेयक पारित गर्न आवश्यक समन्वय र सहजीकरण गर्ने निर्णय पनि सरकारले गरेको थियो। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक तथा कर्मचारीहरूले आज पनि काठमाडौँमा प्रदर्शन जारी राखेका छन्। मंगलबार बेलुका बसेको मन्त्री परिषद बैठकले शिक्षक कर्मचारीका माग पूरा गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलन त्यागेर विद्यालय फर्किन आग्रह गरे पनि शिक्षकहरूले प्रदर्शनलाई निरन्तरता दिएका हुन्। शिक्षकका माग समेत सम्बोधन गर्न भन्दै वैशाख 12 गतेदेखि संसदको बर्खे अधिवेशन सुरु हुन लागे पनि सरकारले माग सम्बोधन गर्ने सम्भावना नदेखिएकाले आन्दोलनलाई निरन्तरता दिएको शिक्षकहरूको भनाइ छ। शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने नेपाल शिक्षक महासंघको भनाइ छ। महासंघले आन्दोलन निर्णायक मोडमा पुगेको भन्दै थप शिक्षक कर्मचारीहरूलाई काठमाडौँमा केन्द्रित भएर आन्दोलन चर्काउन आह्वान गरेको छ। सरकारबाट पटक पटक उधारो आश्वासन पाउँदै आएको भन्दै ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने उनीहरूको भनाइ छ। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलन निर्णायक मोडमा पुगेको भन्दै थप शिक्षक र कर्मचारीलाई काठमाडौँ आउन आह्वान गरेका छन्। शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघको नेतृत्वमा शिक्षक तथा कर्मचारीहरूले चैत 20 देखि काठमाडौँमा केन्द्रित आन्दोलन गरिरहेका छन्। शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिँदा सरकारी विद्यालयहरूमा नयाँ भर्ना अभियान रोकिएको छ। वार्षिक परीक्षाको नतिजा प्रकाशन, एसईई को उत्तर पुस्तिका परीक्षण लगायतका सम्पूर्ण शैक्षिक गतिविधि पनि प्रभावित भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले लिएको एसईई को उत्तर पुस्तिका परीक्षण सुरु भएको छैन। शिक्षकहरूले कक्षा 12 को परीक्षामा पनि भाग नलिने चेतावनी दिएका छन्। आन्दोलनरत शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी नगरेसम्म विद्यालय नफर्कने अडान राखेका छन्। सरकारले पटक पटक गरेको सहमति कार्यान्वयन नगरेको उनीहरूको आरोप छ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा शिक्षकहरूका माग सम्बोधन गर्न सम्भव नरहेको बताएका छन्। सभामुख घिमिरेले बजेट अधिवेशनमा बजेट सम्बन्धी विषयहरू नै बढी प्राथमिकता दिनुपर्ने भएकाले शिक्षकहरूका माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको बताएका हुन्। सभामुख घिमिरेले बजेट अधिवेशनमा शिक्षा विधेयकलाई एक नम्बरको बुँदामा राखी टुङ्ग्याएर अर्को विषयमा जान सम्भव नरहेको बताए। बजेट अधिवेशनले बजेटसँग सम्बन्धित विषयलाई नै प्राथमिकता दिनुपर्ने उनको भनाइ छ।
अब आह्वान भएको अधिवेशनले पनि त्यसलाई तुरुन्तै एक नम्बर बुँदामा राखेर त्यही टुङ्ग्याएर अरू विषयमा जानु सम्भव छैन। किनभने उसले प्राथमिकता दिने भनेको त बजेटसँग सम्बन्धित विषयमै प्राथमिकता दिनुपर्छ। किनभने बजेट चाहिँ जेठ 14 गतेभित्रमा बजेट प्रस्तुत भइसक्नुपर्छ, असार वसन्तभित्रमा त्यो बजेट पारित भइसक्नुपर्छ। त्यसका आफ्ना कानुनी प्रक्रिया थुप्रै छन्, त्यो प्रक्रियाका त्यसका सीमाभित्रै बसेर कामहरू गर्नुपर्ने बाध्यता हुन्छ उसलाई।
सभामुख घिमिरेले सरकारले माग सम्बोधन गर्ने प्रक्रिया सुरु गरेकाले शिक्षकहरू वार्तामा नबसे पनि तत्काल आन्दोलन फिर्ता लिनुपर्ने बताए। शिक्षकहरूले भने जस्तो तत्काल विद्यालय ऐन जारी हुन सम्भव नभएको उनको भनाइ छ। शिक्षकहरूको माग तलब वृद्धि, ग्रेड वृद्धि लगायतका विभिन्न शीर्षकमा राज्यलाई आर्थिक भार पार्ने खालका रहेकाले यस्तो माग जायज नरहेको सभामुख घिमिरे बताउँछन्। शिक्षा उपसमितिमा छलफल भइरहेको शिक्षा विधेयकमा करिब 1800 संशोधन परेको छ। यसलाई टुङ्ग्याउन राजनीतिक दलहरूबीच सहमति हुनुपर्नेमा उनीहरूबीच नै मतभेद भएकाले तत्काल विधेयकमाथि कुनै कारबाही हुन सकेको छैन। सरकारले आन्दोलनका कार्यक्रम रोकेर आआफ्नो काममा फर्कन शिक्षकहरूलाई आह्वान गरेको छ। बुधबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल शिक्षक महासंघले उठाएका मागहरूको सरकारले यथोचित सम्बोधन गर्ने भन्दै आन्दोलन रोकेर आआफ्नो काममा फर्कन शिक्षकहरूलाई आह्वान गरिएको बताए। उनले संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक छिटो पारित गर्न सरकारका तर्फबाट आवश्यक समन्वय र सहजीकरण गर्ने निर्णय भएको पनि जानकारी दिए।
नेपाल शिक्षा महासंघले उठाएका मागहरूप्रति नेपाल सरकार संवेदनशील रहेको र मागहरूको यथोचित सम्बोधन गर्ने सम्बन्धमा संवादलाई निरन्तरता दिने। सङ्घीय संसदमा विचाराधीन रहेको शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक पारित गर्ने समेतको प्रयोजनका लागि सङ्घीय संसदको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय आजको मन्त्रीपरिषद बैठकले गरेको। उक्त विधेयक छिटो पारित गर्न नेपाल सरकारतर्फबाट आवश्यक समन्वय र सहजीकरण गर्ने पनि निर्णय भएको छ।
मन्त्री गुरुङले अहिलेको आर्थिक अवस्थालाई हेरेर शिक्षक लगायतका निजामतीको सेवा सुविधा वृद्धि गर्ने बारे पनि अध्ययन भइरहेको बताए। उनले विद्यालय शिक्षा ऐनलाई सदनबाट छिटो पारित गर्नका लागि अन्य राजनीतिक दलहरूसँग छलफल गरेर अघि बढ्ने जानकारी दिए। मन्त्री परिषदले साना सिँचाइ कार्यक्रमका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने थप अनुदान सहायता 18.8 लाख स्विस फ्राङ्क स्वीकार्ने निर्णय गरेको छ।
त्यस्तै बैठकले आयोडिनयुक्त नुन बिक्री वितरण ऐन 2055 आगामी साउन 1 गतेदेखि नेपाल राज्यभर प्रारम्भ गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि गरेको छ। सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी पहिलो संशोधन कार्यनीति 2081 स्वीकृत गर्ने निर्णय पनि सरकारले गरेको छ। खबर सङ्कलनका क्रममा वीरगञ्जमा पत्रकारहरूमाथि आक्रमण गर्नेलाई कारवाही गर्न नेपाल पत्रकार महासंघले माग गरेको छ। वैशाख 2 गते मंगलबार साँझ प्रदर्शनको समाचार सङ्कलनमा जुटिरहेको अवस्थामा महासंघ एसोसिएट प्रदेश समितिका सदस्य समेत रहेका चन्द्रसूर्य बाणीका धीरेन्द्र तिवारी, एभिन्युज खबरका अर्जुन गुप्ता र मध्य नेपाल सन्देशका अनिल ओझामाथि ढुङ्गा र लाठी प्रहार भएको महासंघको भनाइ छ। पत्रकारहरूमाथि भएको यस किसिमको आक्रमणलाई महासंघले अत्यन्त निन्दनीय र प्रेस स्वतन्त्रता विरोधी कदमको रूपमा लिएको महासचिव रामप्रसाद दाहालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। जुनसुकै पक्षबाट भए पनि यो कदमले पत्रकारहरूको संवैधानिक सुनिश्चितता र नागरिकको सुसूचित हुने अधिकारमा आघात पुगेको महासंघको ठहर छ। महासंघले पत्रकार र नागरिक सूचनाको अधिकार विरोधी कदमको छानबिन गरी दोषीमाथि आवश्यक कारबाही गर्न र प्रेसको सुरक्षामा गम्भीर भई सुरक्षाको प्रत्याभूति दिलाउन सम्बन्धित निकायसँग माग गरेको छ। साथै घाइते पत्रकारको स्वास्थ्य लाभको कामना गर्दै निशुल्क उपचारको व्यवस्था गर्न पनि महासंघले ध्यानाकर्षण गराएको छ। बहुचर्चित युनिटी घोटाला काण्डमा सर्वोच्च अदालतले सञ्चालकहरूलाई दोषी ठहर गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले सञ्चालकहरूलाई दोषी ठहर गर्दै कैद र सजायको फैसला गरेको हो। सर्वोच्चका अनुसार अध्यक्ष काशीराम गुरुङ र सञ्चालकहरू भीमबहादुर गुरुङ, इन्द्रबहादुर विक, नेत्र राजवंशी, कृष्णबहादुर क्षेत्री, महेन्द्र केसी, विष्णुबहादुर क्षेत्रीलाई 2 वर्ष 6 महिना कैद र जनही 25,000 जरिवाना फैसला भएको छ। विष्णुबहादुर क्षेत्रीको मृत्यु भइसकेकाले कैद र जरिवाना कट्टा गरिएको छ। महाप्रबन्धक शिशिर योगी र निर्देशक विश्वनाथ गौतमलाई जनही 1 वर्ष कैद र 10,000 जरिवाना तोकिएको छ। बिगो यकिन गर्न सरकारले राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशित गरेर बिगो यकिन गर्ने सर्वोच्चले जनाएको छ। पछिल्ला केही दिन यता संघीय राजधानी काठमाडौँका सडक अस्तव्यस्त बनेका छन्। पछिल्लो समय आन्दोलन र प्रदर्शनका कारण राजधानी अस्तव्यस्त भएको हो। राजधानीका अधिकांश क्षेत्रमा आन्दोलन चर्किँदा समेत सरकारले कुनै चासो दिएको छैन। गत चैत 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले काठमाडौँमा प्रदर्शन गरे यता नियमित जस्तै विभिन्न आन्दोलन राजधानीमा भइरहेका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षकहरूले सुरु गरेको काठमाडौँ केन्द्रित आन्दोलनको 14औं दिन पुगिसकेको छ। आफूले जम्मा गरेको बचत नै सञ्चालकले हिनामिना गरेर फरार भएपछि लघुवित्त र सहकारीबाट पीडितहरूले राजधानीको सडक छोडेका छैनन्। निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू पनि यतिबेला सडकमै छन्। सरकारले नै निर्णय गरेको निर्वाह भत्ता पाउनुपर्ने मागसहित उनीहरू पनि सडक केन्द्रित आन्दोलनमा उत्रिएका हुन्। उता सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि उनका समर्थकहरूले पनि प्रदर्शन गर्दै आएका छन्। कुलमानलाई हटाएको भन्दै उनका समर्थकहरूले पुनर्बहालीको माग राखेर आन्दोलन गरिरहेका छन्। सम्पूर्ण खोला मापदण्ड खारेजीको माग गर्दै भूमि अधिकार संरक्षण समितिले गरेको विरोध प्रदर्शन पनि रोकिएको छैन। उता आगामी 7 वैशाखदेखि निरन्तर राजधानी केन्द्रित आन्दोलन गर्ने तयारीमा छ। सत्तारूढ नेकपा एमाले वैशाख 11 गते 1 लाख युवालाई काठमाडौँमा उतारेर शक्ति प्रदर्शन गर्ने घोषणा गरिसकेको छ। केही दिन मात्रै संघीय लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षा तथा संघीयता खारेजीको माग राखेर राष्ट्रिय जनमोर्चाले आन्दोलन गरेको छ। नेपाल औषधि लिमिटेडले विगत 1.5 महिनादेखि सिटामोल र जीवनजल उत्पादन रोकेको छ। स्वास्थ्य मन्त्रालयले औषधि खरिद प्रक्रिया अगाडि नबढाउँदा सरकारी स्वामित्वको औषधि लिमिटेडले औषधि उत्पादन बन्द गरेको हो।
कच्चा पदार्थको ठूलो परिमाण खरिद गरेर उत्पादन बढाइए पनि सरकारका विभिन्न निकायहरूले औषधि खरिद नगरेपछि बजारमा बिक्री ठप्प हुँदा उत्पादन नै बन्द गर्नु परेको लिमिटेडले जनाएको छ। लिमिटेडमा हाल 1 करोड 50 लाख रुपैयाँ बराबरको औषधि स्टकमा थन्किएको छ, जसमध्ये सिटामोल र जीवनजल सबैभन्दा धेरै छन्।
चाहिँ डिमान्ड बढी आउँछ भन्ने किसिमले हामीले चाहिँ दुई सिफ्टमा काम गर्न लगायौँ र त्यो दुई सिफ्टमा काम गर्दाखेरि एकैछिनमा चाहिँ उत्पादन वृद्धि भयो। वृद्धि हुने बित्तिकै अब त्यो चाहिँ पोहोर सालको तुलनामा पनि चाहिँ अहिले औषधि जाने अवस्था आएन। स्वास्थ्य विभागले पनि किनेन र प्रदेशका अन्य चाहिँ आपूर्ति केन्द्रहरूले पनि नकिनेको कारणले अहिले हामीसँग स्टक बढी भएको कारणले अहिले चाहिँ नयाँ औषधिहरूको R&D गर्नलाई हामीले त्यो सिटामोल र जीवनजल बन्द गरेको।
2079 चैत 20 गते औषधि लिमिटेडलाई 20 प्रकारका औषधि उत्पादन गराउन सरकारले 24 करोड रकम दिने निर्णय भएको थियो। त्यही आधारमा लिमिटेडले दुई चरणमा काम गरेर 10% औषधि उत्पादन वृद्धि गरेको भए पनि त्यो रकम अझै पाउन नसकेको लिमिटेडको भनाइ छ। औषधि लिमिटेडसँग सम्झौता गर्न नचाहने स्वास्थ्य मन्त्रालयको रवैयाले औषधि लिमिटेड सङ्कटतर्फ गइरहेको व्यवस्थापनको भनाइ छ। सरकारी स्वामित्वको औषधि निर्माता संस्था नेपाल औषधि लिमिटेडले नयाँ प्रकारका औषधि उत्पादन विस्तार गर्ने योजनामा काम अघि बढाइरहेको छ, तर आवश्यक सरकारी सहयोग नपाउँदा र स्वास्थ्य मन्त्रालयको चासोको अभावका कारण यो योजना अलपत्र परेको छ। अहिले 7वटै प्रदेशका प्रदेश आपूर्ति केन्द्र, वीर अस्पताल, सिभिल अस्पताल, गङ्गालाल हृदय केन्द्र, टेकु अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, अङ्ग प्रत्यारोपण केन्द्र र 12 नगरपालिकाले लिमिटेडको औषधि किन्ने गरेका छन्। काभ्रेको रोसी गाउँपालिकाको वडा नम्बर 2बाट असोज दोस्रो साताको बाढी र पहिरोका कारण पुगेको क्षतिको आकलन शुभारम्भ गरिएको छ। क्षति पुगेको करिब 7 महिनापछि सरकारले स्थानीय तहसँग मिलेर विस्तृत क्षति आकलन सुरु गरेको हो। क्षति आकलन कार्यक्रमको शुभारम्भ गर्दै गृहमन्त्री रमेश लेखकले बाढी पहिरोबाट पूर्ण क्षति भएका सबै निजी आवास निर्माण एक वर्षमा सम्पन्न गर्ने प्रतिबद्धता जनाए। उनले विस्तृत क्षति सङ्कलनको काम सम्पन्न भए लगत्तै अस्थायी र स्थायी आवासको काम सुरु गरिने बताए।
यो जिल्ला सबैभन्दा ज्यादा प्रभावित भएको मध्येको जिल्ला हो र यो रोसी पालिका बढी प्रभावित भएको पालिका भएको हुनाले यहीँबाट प्रारम्भ गर्ने भनेको हो। तर रोसीमा मात्रै पुनर्निर्माणको काम सुरु गर्ने अथवा नमोबुद्धमा मात्रै सुरु गर्ने भन्ने होइन, पुरै काभ्रे जिल्लामा गर्ने हो। र काभ्रे जिल्ला मात्रै होइन, त्यो बेलाको विपदले जति पनि जिल्लामा मनसुनजन्य विपदका कारणले निजी घरहरू क्षतिग्रस्त भएका छन्, सबै ठाउँको काम प्रारम्भ गर्ने हो। खालि यहाँबाट हामीले प्रारम्भ गर्ने भनेर उद्घोष गर्यौँ।
गृहमन्त्री लेखकले केही नीति, कानुन र कार्यविधिका कारण बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणमा ढिलाइ भएको बताए। उनले बीपी राजमार्ग पुनर्निर्माण कार्य अघि बढिसकेको र बर्खामा समेत राजमार्ग सञ्चालन गर्ने गरी कार्य प्रारम्भ भएको जानकारी दिए। गृहमन्त्री लेखकले काभ्रे पलाञ्चोकमा रहेका बाढी पहिरो पीडित परिवारका लागि अस्थायी आवास निर्माण गर्न बुधबारसम्म 7 करोड 35 लाख रुपैयाँ रकम उपलब्ध भइसकेको पनि बताए। सरकारले अस्थायी आवासका लागि 25,000का दरले दुई किस्तामा 50,000 रुपैयाँ र स्थायी आवासका लागि 4 लाख रुपैयाँ उपलब्ध गराउने जानकारी पनि उनले दिए। कार्यक्रममा सहभागी प्रतिनिधि सभा सदस्य सूर्यमान डोङ, कंग्रेस केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई लगायतले बाढी पहिरोबाट क्षति भएका निजी आवास तथा सार्वजनिक पूर्वाधार निर्माणका लागि सबै एकजुट भएर लाग्नुपर्ने बताए। पाल्पा र स्याङ्जा जोड्ने पक्की पुल निर्माण 8 वर्ष भइसक्दा पनि पूरा भएको छैन। निर्माण व्यवसायी र पुल सेक्टर पोखरा कार्यालयको लापरवाहीले काली गण्डकी नदीमा पक्की पुल निर्माण अलपत्र परेको हो। पाल्पाको बगनासकाली यमघा दर्पुक र स्याङ्जाको काली गण्डकी गाउँपालिका जोड्ने पुलको भौतिक प्रगति 45% र वित्तीय प्रगति 28% मात्र भएको छ।
सम्पन्न हुनको पर्ने मिति 3-4 वर्ष नागिसक्यो, अहिलेसम्म सम्पन्न हुन सकेको छैन। यसमा सबैको ध्यानाकर्षण होस्।
कन्ट्र्याक्टरलाई पनि बोलाउँ अनि यो चाहिँ काम के कारणले गर्दा नभए हो, समस्या कहाँनिर हो, हामीले के सहजीकरण गरिदिनु पर्ने हो, कानुनी रूपमा कन्ट्र्याक्टर कहाँनिर कुन अवस्थामा छ, हामी एकपल्ट छलफल गरेर त्यसलाई सहजीकरण गरेर अगाडि बढाउँ भनेर भनेको छु। उहाँले वैशाखको 4 गतेपछि म कन्ट्र्याक्टरलाई बोलाएर आउँछु, साइड इन्जिनियरलाई लिएर आउँछु भन्नुभएको छ। हामी छलफल गरेर यसलाई यथाशक्य छिटो चाहिँ सम्पन्न गर्ने गरी अगाडि बढाउने भनेर भनेको छौँ।
पुलको जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, गाउँपालिका, प्रतिनिधि सभा र प्रदेश सभा सदस्यहरूले अवलोकन गर्दै छिटो टुङ्ग्याउन निर्देशन दिएका छन्। तर काम अघि बढ्ने निश्चित छैन। सपना महादेव खिम्ती दिवा जेभी निर्माण कम्पनीले पुल निर्माणको ठेक्का लिएको हो। पाल्पाको यमघा दर्पुक बेलटारी पुलमा 200 मिटर भए पनि 4 स्पान रहेको छ। तर निर्माण व्यवसायीको लापरवाहीले पिलर ठडिएर मात्र बसेको छ, काम अघि बढाएको छैन। पक्की पुलको 2074 साल मङ्सिर 22 गते ठेक्का सुरु भई 2077 साल मङ्सिर 21 गते सकिनुपर्ने थियो। मंगलबार सप्तरीको सुरुङ्गा नगरपालिका 7मा मृत फेला परेकी दलित युवतीको बलात्कारपछि हत्या भएको आशंका गरिएको छ। उनी मंगलबार घरदेखि 1 किलोमिटर टाढा परालले छोपिएको अवस्थामा मृत फेला परेकी थिइन्। उनी 3 वर्ष 5 महिना अघि यौन हिंसामा परेको समेत खुलासा भएको छ। परिवारले उनको बलात्कारपछि हत्या भएको भन्दै न्यायको माग गरेको छ।
शीतल दिन चोरी भेलै गा।
यो बिलौना हो पूजा कुमारी राम की आमाको, जसको हत्या गरेर शङ्कास्पद रूपमा फालिएकी छन्। सुरुङ्गा वाडा नम्बर 7 हरिपुर गाउँकी पूजा कुमारी राम कक्षा 10 सम्म अध्ययन गरेकी थिइन्। पूजा कुमारी रामको वैशाख 2 गते घरभन्दा 300 मिटर दक्षिणतर्फ हत्या गरेर फालिएकी अवस्थामा शव फेला पर्छिन्। घर परिवारका अनुसार पूजा कुमारी रामलाई बलात्कार गरेर हत्या गरेको हुन सक्ने आशंका घर परिवारले गरेका छन्।
लए गेलै पकड़ि कऽ, मारलकै पिटलकै,
तकर बाद
खर तरमे जाकऽ।
पिन्हने छलै आ ई अथी भेष अथी छलै ने, समीज तऽ नहि देखलियै। आ ई मात्रे गंजी पिन्हने छलै, नेकर पिन्हने छलै।
घर हो जहाँ पूजा कुमारी राम र उसको भाइ सँगै 2081 सालको नयाँ वर्ष मनाइरहेको थियो। तर यहाँका अगुवा कार्यकर्ताहरूका अनुसार यही घरबाट पूजा कुमारी रामलाई राति यहीँका केही बदमासहरूले चाहिँ पूजा कुमारी रामलाई जबरजस्ती रूपमा चाहिँ घरबाट 300 मिटर लगेर बलात्कार गरी हत्या गरेको यहाँका अगुवा कार्यकर्ताहरू बताउँछन्। पूजा कुमारी रामको हत्या हुनुभन्दा पहिला पनि पूजा कुमारी रामसँग जबरजस्ती करनी भएको अदालतकै निर्णय रह्यो।
यो 2 साल पहिला एउटा ठाकुर केटा हो, यहीँ गाउँकै हो, उहाँसँग पहिला बलात्कारी मुद्दा चलाएको थिए जिल्ला प्रशासनमा। उसको पहिले अहिले पनि मुद्दा चलिरहेछ। अनि अदालतले पनि, जिल्ला अदालतले पनि चाहिँ उहाँको फैसला गरिदिएछ, 8 महिना कैद र 7,000 रुपियाँ अनि पीडितलाई 20,000 दिने भने चाहिँ निर्णय अदालतले गरिसकेछ। अब त्यही न्युमा सायद मलाई लाग्छ कि त्यही न्युमा त्यो केटीसँग अब रिसाएर त्यो केटीलाई मारपिट त्यो बलात्कार गरी चाहिँ मारेको छ, त्यस्तो मलाई लाग्छ।
जहाँ देशैभर नयाँ वर्ष मनाइरहेको अवस्था थियो र पूजा कुमारी रामले समेत दाजुभाइ बसेर घरमा नयाँ वर्षको तयारी गरिरहेको अवस्था थियो। त्यही अवस्थामा पूजा कुमारी रामलाई घरबाट केही स्थानीयहरूले नै घर वरिपरिकै खेतमा लगेर बलात्कारपछि हत्या गरिएको घर परिवारजनले जनाएका छन्। र यो त्यही स्थान हो जहाँ पूजा कुमारी रामलाई बलात्कारपछि हत्या गरिएर फालिएको थियो र फालिएको अवस्थामा यही पराल मुनिबाट शव फेला परेका थिए।
जब डेड बडी फेला पर्यो त्यसपछि हामीलाई सूचना आइसके पछाडि हामीले घटनास्थलमा गयौँ।
घटनामा स्थलमा गइसकेपछि हामीले हेर्नुपर्ने अनुसन्धानमा हेर्नुपर्ने कुराहरू सबै हेरिसकेपछि पोस्टमार्टमको लागि हामीले घोपा पोस्टमार्टमको लागि पठायौँ र पोस्टमार्टमको रिपोर्ट आइसके पछाडि मृतक शवबारे अरू थप केही कुराहरू भन्न सक्ने अवस्था रहन्छ। व्यक्ति चाहिँ यिनै मृतक बालिका को 3 वर्ष अगाडि चाहिँ जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता भएको र अहिले तिनलाई चाहिँ 7 महिना 13 दिन र 7,000 रुपियाँ जरिमाना, 7 महिना 13 दिन कैद, 7,000 रुपियाँ जरिमाना अदालतबाट गरेको देखिन्छ। र तिनै व्यक्ति पनि अहिले हाम्रो चाहिँ अनुसन्धानको दायरामा कडरोबना इलाका प्रहरी कार्यालयमा हामीले राखेका छौँ।
कि रामको शव पोस्टमार्टमका लागि हस्पिटल पुर्याइएको छ। प्रहरीका अनुसार पोस्टमार्टमको रिपोर्ट आएपछि थप अनुसन्धान अगाडि बढ्ने बताएका छन्। सप्तरीमा बलात्कार तथा हत्याको घटनाहरू पछिल्लो समय बढ्दो छ। यस सन्दर्भमा प्रहरी तथा जिम्मेवार निकाय जिम्मेवार हुनुपर्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय चन्द्रप्रसाद नेउपाने नेपाली कंग्रेसको निष्ठावान, सङ्घर्षशील र लोकतन्त्रवादी अनुयायी रहेको बताएका छन्। आज काठमाडौँमा नेपाली कंग्रेसका नेता नेउपानेको पहिलो वार्षिक स्मृतिको अवसरमा चन्द्रप्रसाद नेउपाने स्मृति ग्रन्थको लोकार्पण गर्दै उनले नेउपानेलाई कंग्रेसको निष्ठावान, सङ्घर्षशील र लोकतन्त्रवादी अनुयायीको रूपमा चिनेको उल्लेख गरेका हुन्। सभापति देउवाले स्वर्गीय नेउपानेका राजपरिवारले नेपालको राजनीति प्रजातान्त्रिक आन्दोलनमा धेरै ठूलो योगदान गरेको जिकिर गरे।
जोमजोमको दोरा डाँडा देउता पानीमा विक्रम सम्वत 2079 साल वैशाख 13 गते जन्मिएर गोर्खामा कर्मस्थल बनाउनुभएका स्वर्गीय चन्द्रप्रसाद न्यौपानेलाई मैले नेपाली काङ्ग्रेसको एक निष्ठावान, सङ्घर्षशील लोकतन्त्रवादी अनुयायीको नेताको रूपमा मैले चिनेको छु।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र एउटै रुखका दुई हाँगा भएको बताए। एकले अर्कालाई निषेध गर्नुभन्दा पनि एक अर्काका राम्रा गुणहरू सिक्दै र खराब गुणलाई त्यागेर अघि बढ्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्न सकिने बताए।
लोकतन्त्र नै प्रमुख कुरा हो। उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र यी एउटै रुखका दुईटा हाँगा हुन्। हामीले एकले अर्कालाई निषेध गर्नुभन्दा पनि एक अर्काका राम्रा गुणहरू सिक्ने, खराब गुणलाई त्याग्ने गरेर अगाडि बढ्यौँ भने नेपाल जस्तो देशमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गरेर अगाडि जान सक्नेछौँ।
पछिल्लो समय प्रतिगामी तत्त्वहरू सलबलाउन खोजेको भन्दै अध्यक्ष डाक्टर भट्टराईले राष्ट्रहितलाई केन्द्रमा राखेर लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रही सहकार्य गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिए। राजनीतिमा मूल्य मान्यता र निष्ठाभन्दा व्यक्तिका तडक भडक र सम्पत्तिको मोह हावी भएकोमा उनले चिन्ता समेत प्रकट गरे। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले पूर्व राजा ज्ञानेन्द्र शाहको नेपालमा कुनै अस्तित्व नरहेको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय बबर महलमा आयोजित कार्यक्रममा उनले राजा देशबाट गइसकेको भन्दै पूर्व राजा शाह राजा नै नरहेको जिकिर गरे। अध्यक्ष ठाकुरले अस्तित्व नभए पनि आफूलाई पूर्व राजा भनेर ठाउँ ठाउँमा हिँड्ने गरेको टिप्पणी समेत गरे।
हमारे यहाँ क्या है कि राजा तो जा चुके थे, वो थे ही नहीं, उनका तो अस्तित्व नहीं है, फिर भी अपने को पूर्व राजा कह के जो है जगह जगह उपस्थित हो जाते हैं। आगे बढ़ो, 7 गते फागुन का उनका वक्तव्य, और उतना ही आपत्तिजनक वक्तव्य जो है ये आपको नया वर्ष के उपलक्ष्य में जो दिए हैं। संसदीय व्यवस्था।
अध्यक्ष ठाकुरले फागुन 7 गते र नयाँ वर्षको अवसरमा पूर्व राजा शाहले दिएको शुभकामनाप्रति असन्तुष्टि जनाए। पूर्व राजा शाहलाई संसदीय व्यवस्था मान्ने तर बदमासी गर्न खोजिरहेको आरोप उनको छ। अध्यक्ष ठाकुरले आफूहरू अझै पनि सङ्घर्षमै रहेको जिकिर गरेका थिए। अहिले तत्काल भारतीय रुपैयाँसँगको स्थिर विनिमय दर हटाउँदा नेपालले उल्टै नोक्सानी बेहोर्नुपर्ने जोखिम देखिएको छ। मुलुकको अर्थतन्त्र कमजोर रहेका बेला बिना तयारी विनिमय दर प्रणाली बजार छाड्दा त्यसले मुलुकलाई ठूलो सङ्कटमा धकेल्ने जोखिम रहेको विज्ञहरूले बताएका छन्। विनिमय दर परिवर्तनपछि त्यसले पार्ने प्रभावको गहिरोसँग अध्ययन हुन नसकेको, मुलुकको अर्थतन्त्र कमजोर रहेका कारण अहिले मूल्य निर्धारण बजारबाट गर्न नहुने विज्ञहरूको बुझाइ छ।
रिजिलियन्सी अर्थतन्त्रले गेन नगरेको मुलुकमा तपाईँको सङ्कट आउन सक्ने, सामाजिक सङ्कट आउन सक्ने, इभन राजनीतिक सङ्कट आउन सक्ने खतरा पनि हुन्छ। त्यसलाई झेल्न हामी सक्छौँ सक्दैनौँ।
हामीले यस बेला यो विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् त? क्रस बोर्डर विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् भनेर ख्याल गर्नुपर्छ।
अर्थविदका अनुसार बजारले निर्धारण गर्न सक्ने विनिमय दर र त्यसबाट उत्पन्न हुने परिस्थितिको सामना गर्न अझै नेपाल तयार देखिएको छैन। विनिमय दर अस्थिर छाड्ने चरणमा नेपाल पुगी नसकेको विज्ञहरूको भनाइ छ। भारतसँग वार्षिक झण्डै 10 खर्ब बराबरको व्यापार घाटा छ। नयाँ वर्ष सुरु भएसँगै पूर्वी तराईमा एक महिनासम्म लाग्ने सिरुवा मेला पनि सुरु भएको छ। परापूर्वकालदेखि नै पूर्वी तराईमा बसोबास गर्दै आएका आदिवासी थारू, राजवंशी, ताजपुरिया समुदाय लगायतका मानिसहरूले विशेष महत्त्वका साथ सिरुवा पर्व मनाउने गरे बमोजिम यस वर्ष पनि इटहरी 3 मा रहेको कचना महादेव मन्दिर लगायतका ठाउँमा सिरुवा मेला लागिरहेका छन्। आदिवासी थारू समुदाय लगायतको आस्थाको केन्द्र ग्रामथान रहेका क्षेत्रमा विशेष गरी वैशाख महिनामा पूजा अर्चना सहित सिरुवा मेला लगाउने गरिन्छ। वैशाख महिनाभरि पूर्वी तराईको सुनसरी, मोरङ लगायतका जिल्लाहरूमा रहेका ग्रामथानमा सिरुवा मेला लाग्ने गरेको छ।
मन्दिर भनेको चाहिँ हाम्रो वर्षमा एकचोटि मात्रै ठुलो लाग्ने हो यहाँ। अरू बेला पनि आउँछन्। पहिलाभन्दा धेरै यो कचना महादेव मन्दिरले मुहार फेरेका छन्। अहिले सिसिटिभीका व्यवस्थादेखि लिएर सुरक्षाका दृष्टिकोणले हरेक कुराहरूले हामी पूर्ण रूपमा निपुण छौँ।
इटहरीको कचना महादेवमा लागेको सिरुवा मेलामा उल्लेखनीय सङ्ख्यामा भक्तजनहरू आएको र पूजा अर्चनाका लागि व्यवस्थित गरिएका कारण सहज भएको भक्तजनहरू बताउँछन्।
पहिले भन्दा धेरै राम्रो भएको छ। समितिहरूले पनि बहुत राम्रो गरेछ अनि गाइड गरेको छ। बुढाबुढीलाई अलग्गै, सबैलाई अलग्गै अलग्गै गरेर उनीहरूले बहुत इज्जत गरेर यहाँ दर्शकहरूलाई साह्रै सुविधा दिएको छ र यहाँको मनोकामना चाहिँ सबैले पाउनु साह्रै पुरा हुन्छ।
वैशाख महिना वर्षको शिरको महिना भएको र यो महिनाभरि लाग्ने धार्मिक मेलालाई शिरमा प्रत्यय छोडिएर सिरुवा भएको जनविश्वास रहेको छ। तराईका आदिवासी थारू, राजवंशी, ताजपुरिया लगायतको बसोबास रहेका ठाउँहरूमा ग्रामथान क्षेत्रमा सिरुवा मेला लाग्ने गरेको छ। ग्रामथानमा वैशाख महिनामा लाग्ने सिरुवाको अवसरमा भान्टा चढाए छालाजन्य रोगहरू निको हुने विश्वासका साथ कचना महादेवमा लाग्ने सिरुवा मेलामा आउनेहरूले भन्टाको भार बनाएर चढाउने गरेका छन्। तनहुँको भानु नगरपालिका 7 बसन्तपुर स्थित थुम्कामा रहेको थानीमाई मन्दिरमा 507वटा फुलको डोली भित्रिएको छ। गत आर्थिक वर्ष 2081 को वैशाखदेखि चैत मसान्तसम्ममा उक्त संख्यामा फुलको डोली भित्रिएका हुन्। फुलको डोली चढाउनाले मनको इच्छा पूरा हुने धार्मिक विश्वास रहिआएको छ।
थानीमाईलाई सम्झेपछि नभएको नपुगेको कुराहरू सबै पुर्याइदिनु भयो अहिलेसम्म। त्यही विश्वासले अहिले नेपाल अधिराज्यबाट नै आउँछ डोलीहरू। जस्तो बालबच्चा छैन भने बालबच्चा होस् भनेर भाकल गरेको हुन्छ, बालबच्चा हुन्छ। मलाई गुरु म यो मायालाई सम्झेर उ गरेको मेरो बच्चा यत्रो भयो भनेर भन्नुहुन्छ।
सयौं मानिसहरू नाचगान गर्दै फुलको डोली र पञ्चेबाजा सहित थानीमाई मन्दिरमा मन्दिरलाई 3 पटक नाचगान गर्दै परिक्रमा गर्दछन्। परिक्रमापछि माथि थुम्कामा रहेको मन्दिर परिसरमा रहेका देवलहरूमा डोलीसँगै लागिएको तोरणलाई 3 फन्का घुमाएर बाँध्ने गरिन्छ। त्यसपछि मन्दिरभित्र प्रवेश गरी आफ्नो मनोकामना भाकल पूरा भएको भन्दै पूजा अर्चना गर्ने चलन छ। मन्दिरमा दर्शनका लागि वार्षिक 507वटा फुलको डोलीसहित 55,319 जना भक्तजनहरू पुगेका हुन्। हरेक फुलको डोलीबाट मन्दिर प्रवेशका लागि 500 रुपैयाँ लिने गरिएको छ। यस्तै करिब 14,30,000 रुपैयाँ भेटी सङ्कलन भएको छ। गत आर्थिक वर्ष 2081 को वैशाखदेखि चैत्र मसान्तसम्ममा मन्दिरभित्रको भेटी डोलीबाट लिइने प्रवेश शुल्क र पार्किङ शुल्कबाट गरी उक्त रकम सङ्कलन भएको हो। नेपाली सेनाको टोली गोर्खादेखि जितगढीसम्मको पैदल यात्रा सुरु गरेको छ। नेपाल एकीकरणको समयमा प्रयोग गरिएका पदमार्ग, कोट, गढी, दरबार, किल्ला, चौताराहरूको प्रचार प्रसार र प्रवर्धनका लागि चैत 28 गते गोर्खा दरबारबाट सुरु भएको पदयात्रा टोली आज पाल्पाको रामपुरबाट तानसेनका लागि प्रस्थान गरेको छ। नेपाली सेनाको रिपु मर्दन गण गोर्खाका गणपति प्रमुख सेनानी अशोक कुमार क्षेत्रीले नेपाल एकीकरणका क्रममा तत्कालीन राजा पृथ्वीनारायण शाहले प्रयोग गरेका पदमार्गको प्रवर्धन गर्ने उद्देश्यसहित गोर्खा जितगढी पदयात्रा सुरु गरिएको जानकारी दिए। 7 दिनको पैदल यात्रा गरी सेनाको टोली गोर्खा, तनहुँ र स्याङ्जा हुँदै पाल्पा पुगेको हो। पश्चिमतर्फ गोर्खा जितगढी पदयात्रा सुरु गरेको यो तेस्रो पटक हो। 2079 सालदेखि हरेक वर्ष चैत 28 गतेदेखि वैशाख 7 गतेसम्म गोर्खादेखि जितगढी पदयात्रा हुँदै आएको छ। पदयात्रामा पृथ्वीनारायण शाहले खडा गरेका रिपु मर्दनगढसँगै काली बक्सगण, पुरानो गोरख बर्दबाडी गण, सबुजगण र जितगढीको लडाईँमा भाग लिएको गुरुबक्स गणको टोली सहभागी छन्। उक्त टोलीले पैदल यात्रा सुरु गरेको 11औं दिनमा 305 किलोमिटर यात्रा पूरा गरी वैशाख 7 गते बुटवल जितगढीमा आयोजना हुने जितगढी उत्सवमा सहभागी हुनेछ। तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको लडाईँमा विजय प्राप्त गरेका दिन जितगढीमा विजयोत्सवका रूपमा मनाउने गरिँदै आएको छ। नयाँ वर्षको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानमा पुस्तक प्रदर्शनी सुरु गरिएको छ। प्रदर्शनीको उद्घाटन सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भन्ने उद्घोषसहित गरिएको हो। प्रदर्शनीमा नेपाली भाषा, साहित्य, संस्कृति, कला, इतिहास, दर्शनशास्त्र, समाजशास्त्र लगायतका पुस्तकहरू राखिएका छन्।
लैनसिंह बाङदेलको त्यो stolen images of Nepal, images of Nepal लगायतका थुप्रै कृतिहरू, पुराना कृतिहरू छन् र संस्कृत वाङ्मयसँग सम्बन्धित, अङ्ग्रेजी अथवा पाश्चात्य सिद्धान्त दर्शनहरूसँग सम्बन्धित किताबहरूको अनुवाद भएर यहाँ प्रकाशित छन्।
प्रदर्शनीमा 2070 साल अघि प्रकाशित पुस्तक र पत्रिकाहरू 60% छुटमा, 2071 साल यता प्रकाशित पुस्तकहरू खरिद गर्न विशेष 40% छुटको व्यवस्था गरिएको छ। शब्दकोशहरूमा समेत 20 देखि 25% सम्म छुट दिइएको छ। प्रदर्शनी वैशाख 28 गतेसम्म सञ्चालन हुने प्रतिष्ठानले जनाएको छ। प्रदर्शनीमा अमरकोश, नेपाली साहित्य कोश, कौटिल्यको अर्थशास्त्र, जाँ ज्याक रुसोको कन्फेन्सन्स, इसादी 9 उपनिषद, ग्रिक महाकवि होमरको ओडिसी, हरिराम जोशीको प्राचीन अभिलेख, गुमानसिंह चामलिङको एरिस्टोटल जस्ता बहुमूल्य कृतिहरू राखिएका छन्। पाथिभरा मन्दिरमा अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभेन्युज 8 सुखद खबर। 4 लेनमा विस्तार भइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडकको पूर्वी खण्डमा निर्माण हुने सबै साना पुलको निर्माण सम्पन्न भएको छ। पूर्वी खण्डको गैँडाकोट दाउन्ने खण्डमा निर्माण हुने 22वटै साना पुल निर्माण सकिएका हुन्। नारायणघाट बुटवल सडक योजना पूर्वी खण्ड कार्यालयका अनुसार 25 मिटरभन्दा छोटालाई साना र 25 मिटरभन्दा लामा पुललाई ठुला पुलको रूपमा राखेर निर्माण गरिएका छन्। यस खण्डमा 12वटा ठुला पुल निर्माण हुनुपर्नेमा 5वटा निर्माण सकिएका हुन्। निर्माण सकिएका अधिकांश पुलबाट सवारी साधन सञ्चालन भएका र राजमार्गबाट पुलसम्म पुग्ने पहुँच मार्ग निर्माण गर्न बाँकी रहेका केही पुलमा सवारी साधन सञ्चालन चलेका छैनन्।
आगामी असारसम्म थप 3वटा ठूला पुलको निर्माण सम्पन्न हुने आयोजनाको भनाइ छ। यस खण्डमा निर्माण हुने 34 पुलमध्ये 30वटा पुलको निर्माण यस आर्थिक वर्षमा सकिने अपेक्षा छ। यस खण्डमा चैत मसान्तसम्मको प्रगति 63% रहेको छ। नारायणघाटबाट बुटवलसम्मको 114 किलोमिटर सडकमध्ये नारायणघाट दाउन्ने करिब 65 किलोमिटर सडकलाई पूर्वी खण्ड र दाउन्ने बुटवल करिब 49 किलोमिटर सडकलाई पश्चिम खण्डमा विभाजन गरेर विस्तारको काम भइरहेको छ। 4 लेनमा विस्तार भइरहेको सडकको सहरी क्षेत्रमा दुवैतर्फ अतिरिक्त सर्भिस लेन निर्माण हुनेछ भने दाउन्नेको 14 किलोमिटर सडक 3 लेनमा विस्तार हुने जनाइएको छ। अबको पालो एभिन्युज 8 बिजनेस। वैशाख तेस्रो साता कोशी प्रदेश सरकारले गर्ने लगानी सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको छ। वैशाख 18 र 19 गते विराटनगरमा हुने सम्मेलनमा पर्यटन, उद्योग, सूचना प्रविधि, कृषि, जलविद्युत, पूर्वाधार निर्माण लगायत 8 क्षेत्रका परियोजनामा छलफल हुनेछ। प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले सम्मेलनले प्रदेशको औद्योगिकीकरण र रोजगारी सृजनामा महत्त्वपूर्ण उपलब्धि हासिल हुने अपेक्षा राखेको बताए।
प्रदेश सरकार आफैले तयारी गरेका परियोजनाहरू जसलाई पिपिपी मोडलमा लैजाने गरिरहेका छौँ। अर्को निजी क्षेत्रले तयार गरेका परियोजनाहरू हामीले पिपिपी मोडलमा लैजाने गरी ल्याएका छौँ। अर्को हामीले चाहिँ स्थानीय तहहरूले तयार गरेका परियोजनालाई अगाडि बढाउन खोजेका छौँ।
मुख्यमन्त्री कार्कीले प्रदेशमा औद्योगिकीकरणका लागि आवश्यक जग्गा लिजमा दिन, विद्युत महसुल अनुदान दिने आवश्यक कानुन निर्माण गरी कोषको स्थापना गर्ने बताए। प्रदेशमा पुँजी निर्माणका लागि सम्मेलन आयोजना गरेको हो भन्दै यसमा निजी क्षेत्र, गैर आवासीय नेपाली र वैदेशिक लगानी भित्र्याउनु सम्मेलनको मुख्य उद्देश्य रहेको छ। सम्मेलनमा 54 योजनामा स्वदेशी, निजी क्षेत्र, गैर आवासीय नेपाली एवं प्रत्यक्ष वैदेशिक लगानीका 1 खर्ब 39 अर्ब 30 करोड 52 लाख विभिन्न परियोजनामा प्रतिबद्धता आउने विश्वास गरिएको छ। अबको पालो कृषि खबर। मुन्दुम पदमार्ग विकास तथा प्रवर्धनका लागि भोजपुरको चखेवामा रैथाने खाना महोत्सव सञ्चालन गरिएको छ। यहाँ आउने पर्यटकलाई लक्षित गरेर नयाँ वर्षको अवसरमा रैथाने खाना महोत्सव आयोजना गरिएको हो। महोत्सवमा टेम्के मयुङ गाउँपालिकामा पाउने कोदो, फापर, गुन्द्रुक, भटमासको किनिमा, भुटेको मकै, कुखुराको बाचिपा अर्थात् तिते लगायतका परिकारसँगै स्थानीय उत्पादनको प्रदर्शनी गरिएको हो। रैथाने खाना महोत्सव सञ्चालनले स्थानीयवासी खुसी भएका छन्।
रैथाने चिजहरू जस्तै कोदो, मकै, आलु, गहुँ यस्ता चिजहरू बिक्री वितरण गरेर जनजीवन स्तर उक्सिने। अर्को कुरा पर्यटकहरूले अर्ग्यानिक खान पाउने।
हामीले नियमित रूपबाट व्यावसायिक रूपबाट चाहिँ ल्याउन सक्यौँ भने यो कुराहरूको स्वाद लिनका लागि पर्यटकहरू वृद्धि भएर आउँछन्, उहाँहरू सन्तुष्ट हुन्छन् भन्ने चाहिँ देखिन्छ।
स्थानीय स्तरमा उत्पादन भएको वस्तुको बजारीकरणसँगै आउने पर्यटकले खान पाउने रैथाने खानेकुराको जानकारी दिने उद्देश्यका साथ रैथाने बाली महोत्सव सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ।
विशेष गरेर पर्यटन प्रवर्धनलाई स्थानीय उत्पादनसँग कसरी जोड्ने भन्ने कुरालाई नै यो चाहिँ विशेष गरी यो महोत्सवको चाहिँ मुख्य उद्देश्य रहेको छ।
यहाँ चाहिँ एकदम रैथाने टेम्केमयु गाउँपालिकाको नागरिकले उत्पादन गरेको यही ठाउँमा पाउने वस्तुहरू मात्रै हामीले यहाँ चाहिँ यसलाई महोत्सवको रूपमा र यो महोत्सव गर्नुको उद्देश्य चाहिँ यो ठाउँमा अन्य समयमा पनि यसलाई निरन्तरता दिनको लागि स्थायी रूपमा बनाउनका लागि हामीले यो कार्यक्रम गरेको।
गाउँपालिकाको संयोजन र पर्यटनमा आधारित पर्यटन विकास परियोजनाको आर्थिक सहयोगमा महोत्सव सञ्चालन गरिएको हो। महोत्सवले यहाँका स्थानीय उत्पादनको बजारीकरणसँगै स्थानीयवासीको जीविकोपार्जनमा टेवा पुग्ने अपेक्षा छ। पर्यटकलाई लक्षित गरेर यहाँ सञ्चालन भएका होटलहरूमा पनि रैथाने परिकारलाई प्राथमिकता दिने गाउँपालिकाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। 19 वर्ष मुनि विश्वकप क्रिकेट एसिया छनौटमा नेपालले लगातार तेस्रो जित हासिल गरेको छ। आज मूलपानीको तल्लो क्रिकेट मैदानमा भएको खेलमा नेपालले हङकङलाई 9 विकेटले पराजित गरेको हो। हङकङले दिएको 116 रनको सामान्य लक्ष्य नेपालले 12.3 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि साहिल पटेल 42 र कप्तान नरेन भट्ट 39 रनमा अभिजित रहे। निरज कुमार यादवले 23 रन बनाए। हङकङका लागि सायन पुरीले 1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ थालेको हङकङ 46.2 ओभरमा 115 रन बनाएर अल आउट भएको थियो। हङकङका लागि शिव माथुरले 63 रन जोडे। नेपालका लागि युवराज खत्रीले 4 विकेट लिए। विपिन शर्माले 3, सन्तोष यादवले 2 तथा अशोक धामीले 1 विकेट लिए। यसअघि नेपालले ओमान र युएईलाई हराएको थियो। जितसँगै 3 खेलमा 6 अङ्क जोडेको नेपाल शीर्ष स्थानमा उक्लिएको छ। लगातार दोस्रो हार बेहोरेको हङकङ अङ्कविहीन छ। हङकङ पहिलो खेलमा अफगानिस्तानसँग 8 विकेटले पराजित भएको थियो। नेपालले अब अन्तिम खेलमा शनिबार अफगानिस्तानको सामना गर्नेछ। सो खेलबाट विश्वकप छनौटमा भाग लिने टोलीको टुङ्गो लाग्नेछ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
नेकपा एमाले प्रधानमन्त्री केपी ओलीलाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटबारे विषयगत सुझाव दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज एमालेका महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीलाई सुझाव पत्र बुझाएका हुन्। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 5 याङसिला चोक नजिकै बोलेरो दुर्घटना हुँदा चालकको ज्यान गएको छ। लेलेपबाट तापेथोकतर्फ आउँदै गरेको मे 1 च 5193 नम्बरको बोलेरो दुर्घटना हुँदा चालक सरोज श्रेष्ठको मृत्यु भएको हो। दुर्घटनामा परी सहचालक सौजन श्रेष्ठ गम्भीर घाइते भएका छन्। मेडिकल कलेजको रिट र शुल्क पुनरावलोकन गर्न कार्यदल गठन भएको छ। प्रधानमन्त्री एवं चिकित्सा शिक्षा आयोगका अध्यक्ष केपी ओलीको अध्यक्षतामा आज भएको 18औं बैठकले निजी मेडिकल कलेजमा एमबीबीएस र बीडीएसको सिट संख्या तथा शुल्क संरचना पुनरावलोकनका लागि 11 सदस्यीय कार्यदल गठन गरेको हो। शिक्षा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेको संयोजकत्वमा गठित कार्यदललाई राय सुझाव पेश गर्न 10 दिनको समयसीमा दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बिहिबारका लागि बोलाएको छ। कार्यवाहक सभापति डीपी अर्यालले बोलाएको बैठकमा यसअघिका बैठकको निर्णय र पार्टी गतिविधि, सदस्यहरूको रिपोर्टिङ र समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने बताइएको छ। त्रिभुवन विमानस्थलमा एक युवकमाथि दुर्व्यवहार गर्ने 3 जना प्रहरी कारबाहीमा परेका छन्। वैदेशिक रोजगारीबाट बिदामा फर्किएका मोरङका सञ्जय ओझामाथि दुर्व्यवहार गर्ने 3 जना प्रहरीलाई कारबाही गरिएको हो। प्रहरीलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा झिकाएर छानबिन तथा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
खास खास खबरको।
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रह्यो। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भयो।
आज राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।